सेती गाई तिमीलाई पाए पो पिरिम गासौँला, नत्र जिन्दगी जान्छ यतिकै।
गाई तिमीलाई पाए पो
मलाई मन पऱ्यो गीत चाहिँ। घुम्न जाउला न्यु रोड असना आउन कान्छी, एकाकैमा बसन धादिङ गजुरी, स्याबास भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी। यो जनता सबै उर्लिएर लोकतन्त्र आयो, गीत गाउने बिराज भाइले खै के पायो। यो
मलाई तिम्रै मायाको लत बस्यो, मनमा झल्को मुटुमा खत बस्यो, भिरमा सेती गाई, भिरमा सेती गाई तिमीलाई पाए पो पिरिम गाँसौला, नत्र जिन्दगी जान्छ यतिकै।
म एउटा गन्धर्वको छोरो, म एउटा सारङ्गी, म हुर्किएको म मान्छे हो।
हजुर, सारङ्गी बजाएर हुर्केको हो।
अनि म मेरो जातै त्यही, थरै त्यही।
हजुर
म एउटा जहाँ पनि म दाङ हुनसक्छु, पहाड हुनसक्छु, म यो राजधानीमा भइरहन सक्दैन कि।
अनि मैले कमेन्टहरू पनि प्रायः भिडियोहरूको हेरिरहेको हुन्छु, एकदम राम्रो संजिता र बिराज भन्नुहुन्छ सबैले। अनि यो जोडी पछिसम्म हेर्न मन छ, कहिले पनि नछुटोस्, अनि यस्तो दैवको आँखा नलागोस् र के के भन्नुहुन्छ कि।
हजुर हजुर।
अनि त्यो कमेन्ट देखेर नि खुसी लाग्छ। उहाँहरूले अब राम्रो लाग्छ, त्यो राम्रो त भन्न पायो नि त।
सँग त तपाईँ
उहाँसँग त किन टाढा हुने हो र, अब टाढा त हुने कुरै भएन नि।
कहिले पनि छुट्ने होइन नि। के छ बिराज भाइ, कहिले छुट्ने हो कि होइन? अब
त्यो त अब उहाँ म चाहिँ बस्ने जिन्दगीभर यहीँ नै भन्न सक्दैन मैले।
समयले के गर्छन्, नहुन नि सक्छ उहाँको हातमा।
पनि सक्छ बिराजको हातमा। बिराज के भन्नुहुन्छ?
म त उहाँले भन्नुभयो त्यही नै मैले।
उहाँले उहाँको हातमा, उहाँले उहाँको हातमा, दुइटैको हातमा छ है कुराकानी त।
गाउँमा जाँदा फेरि त्यो बच्चादेखि बुढोसम्मले बिराजकै कुरा गरिरहन्छ कि, उहाँकै कुरा गरिरहन्छ कि। अनि उहाँकै गीतहरू अब बढी हेर्छ नि त, बच्चाहरूलाई त अब त्यस्तै त्यस्तै राम्रो लाग्छ नि त।
दर्शकबिन, तपाईँहरूले हाइलाइटबाट पनि थाहा पाइसक्नु भएको छ आज मसँग को हुनुहुन्छ। पक्कै पनि पछिल्लो समयमा एकदमै भाइरल जोडी, जोरी परेवा दोहोरीबाट भाइरल हुनुभएका यो जोडीसँग छु आज म, बिराज र संजिता। संजिता र बिराजको जोडी सर्वाधिक एकदम धेरै दर्शकले रुचाइरहनु भएको छ र बेला बेलामा मैले इन्टरभ्यू लिएर आइरहेको हुन्छु र बिराज भाइसँग भेट्न एकदम गाह्रो पनि हुन्छ र आज एकदम मुस्किलले मैले अस्ति फोन गर्दा भन्नुभएको थियो म दाङ छु दाइ, आज काठमाडौँ आइसक्नु भएछ बिराज भाइ। त्यही मौका छोपेर म आज बिराज भाइसँग भेटेको छु। संजिता बहिनी त सधैँ यतै हुनुहुन्छ, संजिता बहिनीलाई भेट्न त्यति गाह्रो छैन, संजिता बहिनीको गाउँ पनि नजिकै छ। दुवैजनालाई स्वागत छ आर्टिस्ट मिडियामा।
धन्यवाद।
नमस्कार।
ओहो, आज बिराज भाइको नमस्कार अर्कै छ है।
नमस्कार।
कति भयो बिराज भाइ काठमाडौँ आउनु भएको?
माको दाङदेखि 2 दिन भयो, आज 2 दिन
2 दिन भयो। एकदम व्यस्त हुनुहुन्छ तपाईँ हो?
व्यस्त। हजुर,
किन जानुभएको थियो तपाईँ दाङ?
म एउटा कामले गएको थिएँ।
के काम थियो भन्न मिल्दैन
काम त भन्न मिल्दैन यहाँ चाहिँ, काम त्यस्तै काम थियो क्या दाङमा चाहिँ।
हो? र तपाईँ त ठुलो ठुलो कार्यक्रम गर्दै हुनुहुन्छ अरे आजभोलि हो?
हजुर, अहिले त्यस्तो महोत्सवमा त म जाँदैन।
मौसममा होइन, तपाईँ मौसममा छु भन्नुभएको होइन र मसँग?
म महोत्सवमा नै म त्यो ट्याप्नो कार्यक्रम गर्छु, त्यो जनचेतना।
ए ए ए
यस्तो बाजाहरू लोप भइसक्यो, हराइसक्यो, ओझेलमा परिसक्यो, यसलाई बजाउन पर्छ, अरे बचाउनु पर्छ भन्दै म त्यस्तो कार्यक्रम गर्दै हिँड्छु।
ए ए ए हो, कुन कुन बाजा बचाउनु पर्छ भन्दै हुनुहुन्छ तपाईँ?
हजुर, मैले सारङ्गी चाहिँ सारङ्गी नै हो, सारङ्गी दमाहरू लोप भइसक्यो होइन, हराइसक्यो, त्यस्तो कार्यक्रम म गर्दै हिँड्छु ठाउँ ठाउँमा।
हजुर हो, आज सारङ्गी छैन त तपाईँसँग?
हजुर, आज सारङ्गी छैन मेरो, आज रुममै छ।
ए, आज तपाईँ यहाँ खास विशेष गरेर गाउन आउनुभयो हो?
हजुर, गाउन आएको म।
गीत पनि मिठो गाउन थाल्नुभयो त तपाईँ त। अहिले तपाईँलाई लाइभ दोहोरीमा विभिन्न स्टुडियोमा तपाईँलाई अफर गरिरहनु भएको छ अहिले, थाहा छ कि नै?
हजुर, हो हो,
दोहोरी पनि खतरा गाउन थाल्नुभयो त तपाईँले
दोहोरी खत्रै दिइन्छ अहिले भने।
हो?
हजुर,
ए ल ठिक छ ल। संजिता बहिनी, धेरै पछि आज बिराज भाइसँग भेट्नुभएको छ, कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ उहाँसँग भेट्न पाउँदा, एकदम खुसी नै हुन्छु म।
भेट्ने भनेकै अन्तर्वार्तामै हो कि अघि पछि पनि भेट हुन्छ?
त्यस्तो अघि पछि त हुन्न हाम्रो, यस्तै स्टुडियोहरूमा गाउने बेला अनि अन्तर्वार्ताहरूमा यस्तै हो।
हो, फोनमा कतिको कुराकानी हुन्छ?
फोनमा कुरै हुँदैन है हाम्रो।
हुँदैन।
किन कुरा नगर्ने त बिराज? यस्तो राम्रो दर्शकले यति राम्रो जोडी बनाइदिनु भएको छ।
अब त्यस्तै त्यो काम हुन्छ, त्यो भ्याइन्न, त्यो पनि हुन्छ होला मान्छेको।
हो, जति काम परे पनि अब यस्तो राम्रो तपाईँको त एउटा साङ्गीतिक जोडी त हो नि संजिता।
अब त्यो बुझ्नेले कसरी बुझ्छ, त्यो एउटा उहाँको पनि टाइम हुन्न होला, हाम्रो पनि त्यो टाइम हुन्न होला, त्यो पनि हुनसक्छ। त्यसमा दिमागलाई खेलाउनु पर्यो, त्यहाँमा केही हुनसक्छ, त्यो हुनुपर्छ नि।
अब यस्तो कुरै गरिराख्नुपर्छ भन्ने पनि छैन नि त। अब
गीत गाउने बेला भेट भइन्छ होइन?
भेट हुन्छ होइन, आफ्नो आफ्नो ठाउँमा छ त्यस्तो त्यो
कहिलेकाहीँ मेसेज गरौँ बिराज भाइलाई यसो होइन, यसरी बिराजसँग जोडिएर तपाईँ यसरी चर्चामा आउनु भएको छ। विशेष गरी बिराज त पहिले पनि अलिकति चर्चामा आएको मान्छे होइन, संजिता त बिराजको कारणले नै बिराजसँगै गाएर आउनु भएको नि, कहिलेकाहीँ यसो सम्झिन मन लाग्दैन?
होइन। अब कहिलेकाहीँ कुरा त हुन्छ, उहाँले पनि कल हानिरहेको हुन्छ, मैले पनि कहिलेकाहीँ म्यासेज गरिरहेको हुन्छ। अब त्यति साह्रो कल म्यासेज चाहिँ हुँदैन क्या हाम्रो, कहिले कसो मात्रै हो, कहिलेकाहीँ
कहिलेकाहीँ आफैलाई गरम गरम लाग्दैन मनबाटै?
अब लाग्छ, फेरि उहाँ बिजी हुन्छ नि त। अनि सधैँ
हो, रिप्लाई नआउने होला बिराजको।
अब खै के भन्नु
आउँछ रिप्लाई, किन नआउने रिप्लाई त आइहाल्छ रिप्लाई त,
भनेपछि तपाईँले मेसेज नगरेर मेसेज गर्ने गर्नुहोस्, बिराजले रिप्लाई गरिहाल्नुहुन्छ नि होइन?
हो। ल म्यासेज गर्छु है त बेलुकादेखि।
गरिहाल्छु नि मैले त।
आजदेखि सुरु गर्नु। बिराजलाई चाहिँ संजिता बहिनी चाहिँ कस्तो लाग्छ?
मलाई एकदम धेरै धेरै राम्रो लाग्छ।
हो,
हो,
सन्जिताको तारिफ गर्नु न, आज यति दिनपछि भेट हुनुभएको छ, के कुरा मिस गर्नुहुन्छ उहाँको बढी यसो?
उहाँको त सबै चिज मिस गरिन्छ
सबै चिज सबै मध्ये के के आउँछ?
सबैमा। अब त्यो
हुन्छ नि त एउटा होइन, गाउने बेलाको के हुन्छ। अनि
उहाँले भनिदिन्छ।
निकै रमाइलो जो छ तपाईँहरूको जोडी होइन, दोहोरी पनि त्यस्तै रमाइलो खालको आउँछ, दर्शकहरूले पनि त्यही भएर होला तपाईँलाई एकदमै मन पार्नुहुन्छ होइन। संजिता र बिराजको जोडी यस्तै जम्नुपर्छ, कहिले नछुट्ने हुनुपर्छ, मिठो मिठो गीत गाइरहनुपर्छ भन्नुहुन्छ दर्शकहरूले। दर्शकहरूले बिचबिचमा बिहे पनि गर्नुपर्छ भन्नुहुन्छ क्या कहिलेकाहीँ चाहिँ।
त्यो अहिले अब त्यो उमेर छैन, नियम कानुन छ अगाडि, कानुनभन्दा कोही छैन।
उमेर छैन होइन, कानुन त छ, कानुन भए पनि त अब बिहे नगरे पनि अब तपाईँहरू बोल्न त मिल्छ नि।
बोल्न त मिल्छ अहिले फेरि दाइ दिन त्यस्तै छ नि फेरि, एकै साल हो यो होइन दुनियाँले।
के भन्नुहुन्छ दर्शकहरूले चाहिँ बिहे गर्नुपर्छ भन्नुहुन्छ, तपाईँले चाहिँ के भन्नुहुन्छ दर्शकहरूलाई?
त्यो त अब भविष्यमा थाहा हुन्छ।
भविष्यमा थाहा छैन, जे पनि हुनसक्छ, बिहे हुन पनि सक्छ नहुन पनि सक्छ।
अब आउनु नहुन सक्छ।
संजिता बहिनीको चाहिँ के छ यो कमेन्ट चाहिँ तपाईँले पनि पढ्नुभयो होला होइन? सबभन्दा बढी इन्टरभ्यूमा त कमेन्ट पढ्ने तपाईँ नै हो, बिराज भाइले त्यति पढ्नुहुन्न। तपाईँले त अघि पनि भन्नुभएको थियो कमेन्ट यति राम्रो भ्युज गएको रहेछ, यस्तो राम्रो कमेन्ट आएको, कमेन्ट नराम्रो चाहिँ आउँदैन त, त्यो तपाईँ दुईजनाको कमेन्ट एउटा पनि नराम्रो आउँदैन, एकदम राम्रो, एकदम राम्रो कमेन्ट। के भन्नुहुन्छ त्यो बिहेको एउटा यो आज खुलाइदिउँ।
अब यस्तो हो नि त, उहाँहरूले त राम्रो छ राम्रो भन्न त पायो नि त होइन।
हजुर
अनि मैले कमेन्टहरू पनि प्रायः भिडियोहरूको हेरिराखेको हुन्छु, एकदम राम्रो संजिता र बिराज भन्नुहुन्छ सबैले। अनि यो जोडी पछिसम्म हेर्न मन छ, कहिले पनि नछुटोस्, अनि यस्तो दैवको आँखा नलागोस् र के के भन्नुहुन्छ कि।
हजुर हजुर
अनि त्यो कमेन्ट देखेर नि खुसी लाग्छ। उहाँहरूले अब राम्रो लाग्छ, त्यो राम्रो त भन्न पायो नि त।
हजुर
अब त्यो हामी दुई बिचको चाहिँ अब त्यस्तो अहिलेसम्म त केही सम्बन्ध छैन।
छैन,
अब भोलिका दिनहरूमा चाहिँ हुन पनि सक्छ, अब नहुन पनि सक्छ, उहाँको हातमा।
हुन पनि सक्छ। बिराजको हातमा, बिराज के भन्नुहुन्छ?
म त उहाँले भन्नुभयो त्यही नै मैले।
उहाँले उहाँको हातमा, उहाँले उहाँको हातमा, दुइटैको हातमा छ है कुराकानी त।
अहिलेसम्म दुइटैको हातमा छैन।
ठिक छ, हामीले दर्शकले जसरी हेरिरहनु भएको छ त्यसरी तपाईँ सधैँभरि प्रेजेन्ट भइरहनु पर्छ, किनभने तपाईँ एउटा साङ्गीतिक एउटा गीतबाट जोडिनु भएको, तपाईँले दर्शकलाई मनोरञ्जन गराउनु भएको छ होइन, त्यसरी सधैँभरि मनोरञ्जन त गराउनै पर्छ होइन। जोडी भन्ने तपाईँ साङ्गीतिक जोडी हो अहिलेलाई चाहिँ है, रियल जोडी तपाईँ भविष्यमा अब अहिले उमेर पुगेको छैन होइन, भर्खरै सुरु गर्नु भएको छ। यो कुराहरू मैले सम्झाएँ त आज तपाईँले भन्नुपर्ने मैले भन्दैछु अहिले। भविष्यमा जे पनि हुनसक्छ, यो कुरा सत्य हो है।
अब त्यो त थाहा छैन। अब अहिले हाम्रो उमेर पनि भएको छैन नि त, यस्तो कुरा सोच्ने बेला पनि होइन। अब दर्शकहरूलाई त मन पर्यो, राम्रो छ, त्यो भन्नु पायो नि त उहाँहरूले होइन। अनि त्यही हो, अब पछिको लागि चाहिँ के हुन्छ थाहा छैन।
ठिक छ, तपाईँ साङ्गीतिक क्षेत्रमा त कहिले पनि टाढा हुनुहुन्न नि अब?
त्यो त्यो त अब खै
हुन भएन नि, दर्शकले यति धेरै रुचाएको साङ्गीतिक जोडी हो होइन, गीत गाउन त तपाईँले सधैँभरि मिलेर गाउनु पऱ्यो होइन।
अब त्यो यस्तो हो, सकेसम्म अब टाढा हुन्छु भन्ने त कसलाई हुन्छ र? मेरो त सपना नै यही थियो बच्चैदेखि गाउने, म त ठुलो गायिका बन्छु भन्ने जस्तो लाग्थ्यो कि बच्चामा पनि धेरै गाउँथेँ।
होइन, गीत सङ्गीतसँग भनेको होइन, मैले बिराजसँग मात्रै भने। गीत सङ्गीतसँग त तपाईँ
ए उहाँसँग त किन टाढा हुने हो र? अब टाढा त हुने कुरै भएन नि।
कहिले पनि छुट्ने होइन नि। के छ बिराज भाइ, कहिले छुट्ने हो कि होइन? अब
त्यो त अब उहाँ म चाहिँ बस्ने जिन्दगीभर यहीँ नै भन्न सक्दैन मैले,
समयले के गर्छन्
कहाँ जाने हो तपाईँ?
होइन। जिन्दगीभर म यहीँ हुन्छु भन्ने त्यो हुन्न नि त।
हजुर
म अब यहाँ हुन्छु। अब म एउटा गन्धर्वको छोरो हो, म एउटा सारङ्गी म हुर्किएको म मान्छे हो।
हजुर, सारङ्गी बजाएर हुर्केको हो।
अनि म मेरो जातै त्यही, थरै त्यही।
हजुर,
म एउटा जहाँ पनि म दाङ हुनसक्छु, पहाड हुनसक्छु, म यो राजधानीमा भइरहन सक्दैन के भनेको त्यो चाहना
ए त्यही भएर तपाईँलाई चाहिँ कहिलेकाहीँ सन्जितासँग छुट्नुपर्छ कि भन्ने पिर पनि छ।
जस्तै भनौँ।
एउटा म सारङ्गी बजाएर कहिले कहाँ कहिले कहाँ पुग्छु होइन, कुनै दिन सन्जितासँग कन्ट्याक्ट हुँदैन कि भन्ने जस्तो फिल पनि हुन्छ होला है।
अब त्यो
ल ठिक छ, मैले अलिकति रमाइलो गरेको हो। कतिको जस्तो तपाईँ अब काठमाडौँदेखि बाहिर जानुहुन्छ होइन, अब सारङ्गी बजाउँदा कहिले गाडीमा, कहिले यहाँबाट दाङ पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ, सन्जितालाई कतिको मिस गर्नुहुन्छ क्या? अब तपाईँको जोडी हो नि त एउटा।
यसो अब मलाई बसमा जताकतै त्यो गए पनि दोहोरीमा चाहिँ सोध्छन्, त्यहाँ बाहिरको दर्शकको त्यहाँबाट नि त्यो सोध्नुहुन्छ क्या, संजिता केटी चाहिँ बहुत राम्रो छ है भाइ भन्छ नि मलाई चाहिँ होइन, त्यही भन्छन्।
नछोड्नु भन्छन् कि नै?
तर नि अब त्यो त त्यहाँबाट पो मन त्यो पराएको भयो त होइन, त्यो हुन्छ। त्यहाँलाई उहाँलाई चाहिँ सोध्छन्,
ए तपाईँलाई गाडीमा हिँड्दा पनि सन्जिताको बारेमा कुराकानी हुन्छ
सोध्छु मलाई चाहिँ
भनेपछि कति धेरै दर्शकले फलोअप गर्नुभएको रहेछ, थाहा पाउनुभयो हो।
थाहा पाएँ मैले।
अब चाहिँ संजिता बहिनीसँग टाढिने होइन, संजिता बहिनीसँग मिल्न पर्यो, मिलेर गीत सङ्गीतमा अगाडि बढ्नु पर्यो,
हुन्छ,
हुन्छ कि नै? ल संजिता बहिनीलाई, संजिता बहिनी के छ त, उहाँको त गाडीमा हिँड्दाखेरि पनि तपाईँको प्रसङ्ग आउँदो रहेछ, खै संजिता तपाईँको चाहिँ कतिको आउँछ बिराज खै?
अब त्यस्तो आउँछ नि त। मलाई पनि यस्तो अब लाइभ दोहोरी गाउँदै हिँड्दाखेरि स्टुडियोहरूमा है, अब धेरैले सोध्छन् कि आजभोलि बिराज भाइ कता छन् भन्छन् कि, अनि आफैलाई हाँसो लाग्छ।
ए खै बिराज
उहाँहरू हाँसेर सोध्नुहुन्छ अनि आफैलाई हाँसो लाग्छ कि। अब त्यो त अब उहाँहरूले के सोचेर सोध्नुभयो त्यो त थाहा भएन।
किन हाँसो लाग्नु त?
अब हाँस्दै सोध्नुहुन्छ, आफैलाई हाँसो लाग्छ नि त।
ए
अनि थाहा भएन मलाई भनेर भन्यो भने हजुरलाई थाहा नभए कसलाई थाहा हुन्छ पनि भन्छन् कि कसैले सोध्छन् धेरैले।
तपाईँको घरमा चाहिँ के भन्नुहुन्छ त सन्जिताको बाबा मम्मीले चाहिँ बिराजको बारेमा के भन्नुहुन्छ?
त्यस्तो भन्नुहुन्न। उहाँको अब
दोहोरी त हेर्नुभयो होला नि तपाईँको र बिराज।
हेर्नु भएको छ, गीत पनि हेर्नु भएको छ। अब गाउँमा जाँदाखेरि त्यो बच्चादेखि बुढोसम्मले बिराजकै कुरा गरिरहन्छ कि, उहाँकै कुरा गरिरहन्छ कि, अनि उहाँकै गीतहरू अब बढी हेर्छ नि त। बच्चाहरूलाई त अब त्यस्तै त्यस्तै राम्रो लाग्छ नि त।
हजुर हजुर
अनि मम्मीहरूले पनि बुझ्नुहुन्छ जे होस्। अब म यो क्षेत्रमा आउनुभन्दा अगाडि नै उहाँको गीत त धेरै सुनेको नि त, धादिङ गजुरीदेखि लिएर जोडी पऱ्यो होइन, धेरै गीत छ नि त उहाँको त।
हजुर
त्यस्तो गीतहरू त पहिल्यै सुनेको थियो।
हजुर,
जे होस् त्यस्तो नराम्रो त भन्नुहुन्न, राम्रै भन्नुहुन्छ।
नराम्रो त किन भन्ने हो र, राम्रो कतिको भन्नुहुन्छ भन्ने कुरो छ यहाँ।
अब राम्रो भन्नुहुन्छ,
बिराजलाई कहिले काहीँ हामीले भेट्छौँ भनेर भन्नुहुन्न मम्मीहरूले?
त्यस्तो भन्नुहुन्छ।
हो, कहिले भेट्ने त बिराज सन्जिताको बाबा मम्मीसँग?
त्यो भेट्ने दिन आउँछ, त्यो दिन आउँछ।
हो, छिटो भेट्नु पऱ्यो। अब त्यसको दिनको दिन नकुरौँ, अब एक दिन सन्जिताको बाबा मम्मीसँग भेट्नु पऱ्यो, धादिङ जानु पऱ्यो एक दिन।
हुन्छ, जाउँला नि धादिङ।
तपाईँलाई मै लिएर जान्छु बाइकमा।
म धादिङ गजुरी म थाहा छ, म गएको पनि छु, त्यहाँ गएको छु।
ए त्यो त तपाईँको अब जक्सनै भयो नि, कहिले थानकोट र गजुरी त तपाईँ गरिराख्ने मान्छे हो नि।
अनि जक्सन मेरो हो, जक्सनै हो मेरो त्यो त, रोयल हो।
हो ल एकखेर त्यो धादिङ गजुरी गीत गाउनु त तपाईँको आवाजमा आज कस्तो आउने चाहिँ गीत सुन्न मन लाग्यो मलाई चाहिँ।
ए घुम्न जाउला न्यु रोड आसना आउन कान्छी, एकाकैमा बसन धादिङ गजुरी, स्याबास भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी। यो जनता सबै उर्लिएर लोकतन्त्र आयो, गीत गाउने बिराज भाइले खै के पायो। यो यति नै
कति राम्रो।
कति रमाइलो गरे क्या तपाईँले।
रमाइलो, म एकदम रमाइलो म मान्छे हो।
र्याप त कडै हान्नुहुन्छ है।
ऱ्याप त गरिदिन्छ अहिलेसम्म चाहिँ।
अब के छ बिराज भाइ, आजका यहाँ हुनुहुन्छ, भोलि कहाँ हुनुहुन्छ?
म यो महिनासम्म चाहिँ यहीँ छु म। यो के अरे यो कुन महिना रे, वैशाख जेठ असारसम्म म यहीँ हुन्छु।
वैशाख, यो नयाँ वर्ष। ए त्यसपछि घरमा धान रोप्न जाने फेरि?
होइन त्यो छैन, म मेरो एउटा त्यो टेक्निकल छ, त्यो एक ठाउँ जानुपर्ने छ, म त्यही जाँदैछु।
आहा, बिराज भाइको त र्याप मिठो होइन, मान्छे यति राम्रो होइन। यति बेला चाहिँ तपाईँलाई संजिता बहिनीको कुनै गीत सुन्न मन लाग्यो भने कुन गीत अफर गर्नुहुन्छ संजिता बहिनीलाई?
अनि उहाँलाई चाहिँ एउटा विष्णु दिदीले गाएको गीत भिरमा सेती गाई
हजुर। आहा, भिरमा सेती
भन्ने
मनपर्छ।
गाए।
हजुर मनपर्छ त्यो गीत
ल
सुन्नुभएको मैले गाएको?
चाहिँ। सुनेको छु।
ल आज सुन्ने त्यो गीत। ल संजिता बहिनीले गाइदिनुहुन्छ त्यो गीत। अब
आहा, मलाई तिम्रै मायाको लत बस्यो, मनमा झल्को मुटुमा खत बस्यो, भिरमा सेती गाई, भिरमा सेती गाई, तिमीलाई पाए पो पिरिम गाँसौला, नत्र जिन्दगी जान्छ यतिकै। मायाको लत बस्यो, मनमा झल्को मुटुमा खत बस्यो, भिरमा सेती गाई, भिरमा सेती गाई, तिमीलाई पाए पो पिरिम गाँसौला, नत्र जिन्दगी जान्छ यतिकै। भिरमा सेती गाई, तिमीलाई पाए पो पिरिम गाँसौला,
ऱ्याप है।
ए
नत्र जिन्दगी जान्छ यतिकै।
यो छैन साह्रोमै छैन लाज लाज मायामा डुबेछु हेर आज आज कोयो गर्दोली साँझ फर्किआए तिम्रै माझ तिम्रो नै गीत म गाउँदैछु हेर सुनिदेऊ तिमी एक फेर मायाको डोरीले मलाई बाँध लैजा लैजा बडी लैजा अनि हल्लाउ पुठा हल्लाउ अनि अगाडि अनि पछाडि अनि दायाँ अनि बायाँ भिरमा सेती गाई तिमीलाई पाए पो पिरिम गाँसौँला नत्र जिन्दगी जान्छ यतिकै।
धन्यवाद। गाई तिमीलाई पाए पो पिरिम गाँसौला, नत्र जिन्दगी जान्छ यतिकै।
मलाई मन परेको गीत चाहिँ
आज बिराज भाइलाई मन परेको यो गीत सञ्चिताको आवाजमा सुन्न मन थियो तपाईँलाई?
हजुर उहाँको गाएको देखेको थिएँ मैले उहाँ इन्टरभ्यूमा भिरमा सेती गाई त्यो फर्स्टचोटि होला कि त्यो यहाँ आउँदाखेरि सुनेको थिएँ भिरमा सेती गाई भन्ने त्यहाँ।
ए ए ए ए संजिता बहिनीको तपाईँलाई सबभन्दा मनपर्ने कुरा चाहिँ के हो बिराज भाइ? नडाँटिकन भन्दैन त आज।
होइन मनपर्ने चाहिँ गीतै हो। म स्वरले मान्छे नि राम्रै छ, किन झन् क्युट छ नि मान्छे झन्।
मान्छे मन पर्दैन हो? कहिलेकाहीँ सञ्चितासँग एकान्त बसेर कहिलेकाहीँ फोनमा बोलाउँ जस्तो हुँदैन?
त्यस्तो त कहाँ हुनु
हुन्छ नि त, यति राम्रो जोडी होइन, साङ्गीतिक जोडी त हो नि तपाईँको। जे भए पनि तपाईँ त यसो हेर्दा त उमेर त सेम सेम छ हो कि नै?
होइन जेठो उहाँ 25 वर्षको हुनु पऱ्यो उहाँ।
25 वर्ष।
25 होइन होला, संजिता सानै हुनुहुन्छ।
होइन 23 24 होला।
अबे के बोले,
के बोले उता भन्नु मलाई होइन,
होइन त 24 त होला त, 24 त होइन त हो
के बोले?
खुलाइदिउँ
24 हो
भयो, उहाँले भन्नुभएको त ल ठिकै छ।
नखुलाउने?
हो
24 वर्ष के हो?
अब उहाँले त्यति नै भन्नुभयो त।
होइन हो कि नै मैले चाहिँ सोधेको कि हो कि हो कि नै जस्तै लाग्छ मलाई।
त्यस्तो लाग्छ र त मलाई? तपाईँलाई त्यस्तो लाग्छ?
होइन जस्तै जस्तै लाग्छ मलाई हो
के भन्ने
भनिदिउँ न भनिदिउँ होला, खुलाइदिउँ खुलाइदिउँ।
होइन,
कति होला एभरेज?
ठ्याक्कै।
ठ्याक्कै तिम्रो कति?
सेम सेम होला सायद उहाँ र म। कति वर्ष हुनुभयो?
म 18 पुगेर 19 लागेँ म।
म 19 क्रस, म जेठै रहेछु।
19 सेम सेम रहेछ दिदी त दिदी नै पर्ने
होइन होइन यो साल फेरि 81 साल हो नि त फेरि हो। म पनि त्यही नै हो होला त्यो सकभर म पनि त्यो हो।
हो। भनेपछि दुवैजनाको उमेर लगभग झन्डै झन्डै मिल्छ।
जाने जाने भन।
ल अब कुराकानी बेसी नै भए, अब हामी दोहोरी सुन्छौँ, दुईजनाको दोहोरी टक्कर दोहोरी। कुन भाकामा दोहोरी गाउँछौँ बिराज भाइ संजिता बहिनीलाई सल्लाह गर्नु त?
याद आए नि अब मन सम्हाल्छु, अब मन सम्हाल्छु, सुत्ने बेला एकछिन अँगाल्छु, जोडी परेवा जोडी परेवा, माया
Oh my God!
साबास साबास।
गालैमा मै खाइदेऊ माया गरे भा।
ए होइन कुरा दायाँ र बायाँको, दायाँ र बायाँको, ल्याचो चिनो म तिमीलाई मायाको, जोडी परेवा जोडी परेवा, माया गालैमा मै खाइदेऊ माया गरे भा।